अहिले हिजो मात्रै अन्तर्राष्ट्रिय क्यान्सर दिवसको अवसरमा हामी क्यान्सर अस्पतालको एउटा लिनियाक मेसिनको चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा म सहभागी हुन चाहिँ त्यहाँ आएँ। त्यही सन्दर्भमा हामीले धेरै साथीहरूसँग भेटघाट पनि गऱ्यौँ। म यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने नेपालमा स्वास्थ्य क्षेत्र सबैभन्दा विकृति विसङ्गतिको चाङ छ। स्वास्थ्य क्षेत्रमा तमाम गरिब जनताले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने अवस्था आजको दिनमा छैन। पैसा नभएको कारणले अस्पतालसम्म जान नसकेको ठुलो हिस्सा छ, नागरिकहरूको ठुलो हिस्सा छ। गाउँ गाउँमा मान्छेहरूले रोग पालेर बसेको छ, दिदीबहिनीहरू आङ खस्या छ, हस्पिटलसम्म गएर उपचार गर्न जान सक्ने अवस्था छैन। यस्ता धेरै समस्याहरू छन्। वास्तवमा तपाईँहरूले भन्नुहुन्छ भने गाउँमा एउटा स्वास्थ्य शिविर लिएर जाने हो भनेदेखि एक दिनलाई भनेर गएको टोली 3 दिन 4 दिनसम्म पनि फर्किन सक्दैन, लाइन बस्छ बिरामीहरूको। किन त्यस्तो अवस्था? त्यसले के चित्र देखाउँछ भनेदेखि धेरै ठुलो स्वास्थ्यका समस्याहरू छन्, तर गुणस्तरीय स्वास्थ्य सेवाका लागि जनताको पहुँच छैन। हाम्रो सङ्कल्प के हो भने सबै नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा गाउँका दूर दराजसम्म पनि पुर्याउने र गरिब जनतालाई पनि गुणस्तरीय स्वास्थ्य सेवा दिने कुराको सुनिश्चितता गर्ने गरी हामीले कार्ययोजनाका साथ भोलिका दिनमा हामी अगाडि आउँदैछौँ। त्यसका लागि मैले भनिरहेको छु, स्वास्थ्य बिमा सबै नागरिकहरूलाई स्वास्थ्य बिमाका कार्यक्रमभित्र ल्याउनु पर्नेछ। स्वास्थ्य बिमा अरू धेरै प्रभावकारी ढङ्गले लागू गर्न सकिएन भने गरिब जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्ने अवस्था छैन। हामी यसतर्फ ध्यान दिएका छौँ। अर्कोतर्फ सातै प्रदेशहरूमा 7वटा अस्पतालहरू, त्यसमा विशेषज्ञ सेवासहितका अस्पतालहरू हामी दिने गरी त्यसलाई लानेछौँ। त्यहाँ चाहिँ आइसियुको क्षमता अभिवृद्धि गर्नुपर्ने र अन्य चाहिँ क्षमता अभिवृद्धि गरेर लिएर जानुपर्ने, ल्याबहरू लगायतका जुन भौतिक पूर्वाधारका कामहरू छन् त्यसलाई विस्तार गरेर लिएर जानुपर्नेछ। यो कामतर्फ पनि हाम्रो ध्यान जानेछ। अर्कोतर्फ आधारभूत अस्पतालहरू जो जो गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा बन्दैछन् तिनलाई अब समयमा नै हामीले भौतिक पूर्वाधारको काम सम्पन्न गरेर ओएनएम गरिकन नयाँ जनशक्ति व्यवस्थापन गरेर गाउँ गाउँबाटै गरिब जनताहरूलाई, तमाम जनताहरूलाई चाहिँ नि त्यहीँबाट स्वास्थ्य सेवा प्रवाह गर्ने त्यो परिस्थिति हामी निर्माण गर्न सक्यौँ भने बल्ल आम नागरिकहरूले मैले सजिलो गरी म राज्यबाट स्वास्थ्य सेवा मैले प्राप्त गरेको छु, म सुरक्षित छु भन्ने जनता नागरिकलाई त्यो अनुभूति हुनसक्छ। यो काममा हामी एउटा उद्देश्यलाई केन्द्रमा राखेर सम्पूर्ण कामहरू यसमा हामी केन्द्रित गर्नेछौँ। यसमा मलाई विश्वास के छ भने आउने केही समयमा नेपालको स्वास्थ्य क्षेत्रमा राम्रो परिवर्तन आयो, धेरै ठुलो सुधार आयो भन्ने कुरामा आम जनताले त्यो अनुभूति गर्ने गरी हामी काम गर्छौँ। त्यो सङ्कल्पका साथ हामी काममा जुटेका छौँ। म यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि म पत्रकार साथीहरू, प्रेस चौतारीका साथीहरू, यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई।